दर्शकवृन्द, सुरु गरौँ आजको पहिलो तथा विशेष खबरबाट। पूर्व अर्थमन्त्री विष्णु पौडेललाई थप 6 दिन हिरासतमै राख्न अदालतको अनुमति। पूर्व अर्थमन्त्री एवं एमालेका अध्यक्ष विष्णु पौडेललाई थप 6 दिन हिरासतमै राख्न अदालतले अनुमति दिएको छ। विशेष अदालतले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई बिहिबार यस्तो अनुमति दिएको हो। सम्पत्ति शुद्धिकरण मुद्दाको अनुसन्धानका क्रममा पक्राउ परेका आरोपी विष्णु प्रसाद पौडेललाई सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागबाट अनुसन्धान परियोजनार्थ म्याद थपका लागि पेश भएको विभाग स्रोतले जनाएको छ। अदालतका न्यायाधीश हेमन्त रावल, न्यायाधीश दिल्ली रन्त श्रेष्ठ र न्यायाधीश उमेश कोइरालाको इजलासबाट म्याद थप भएको हो। आदेश बमोजिम पौडेललाई न्यायिक हिरासतमा राख्न पठाइएको छ। दर्शकवृन्द, यसै गरी अर्को विशेष खबर रहेको छ। गृहमन्त्री सुदन गुरुङको एक्सन, निर्मला पन्त केस रिओपन, अपराधी समात्न एसएसपीको टोली फिल्डमा। कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कार र हत्या भएको झण्डै 8 वर्ष पुग्न लाग्दा नेपाल प्रहरी यस प्रकरणको अनुसन्धानका लागि प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी कृष्ण प्रसाद पङ्गेनीको नेतृत्वमा नयाँ उच्च स्तरीय समिति गठन भएको छ। प्रहरी महानिरीक्षक आइजिपी दानबहादुर कार्कीको निर्देशनमा गठित उक्त टोली नयाँ सिराबाट सुरक्षा र प्रमाण आधारित छानबिनका लागि कञ्चनपुर पुगिसकेका छन्। गृहमन्त्री सुदन गुरुङले संसदमा पुराना र संवेदनशील मुद्दाहरूलाई उच्च प्राथमिकतामा राखेर सुरक्षा अनुसन्धान गर्न र फाइल रिओपन गर्ने प्रतिबद्धता जनाए लगत्तै प्रहरी प्रधान कार्यालयले यो ठोस कदम चालेको। विक्रम सम्वत 2075 साउन 10 गते कञ्चनपुरको भीमदन्त नगरपालिका 2 उल्टा खामकी निर्मला पन्तको बलात्कारपछि हत्या भएको अवस्थामा उखुबारीमा शव फेला परेको थियो। त्यति बेलाको सुरुवाती अनुसन्धानमा प्रहरीबाट गम्भीर लापरवाही भएको र घटनास्थलको प्रमाण नष्ट गरिएको भन्दै देशव्यापी रूपमा चौतर्फी आक्रोशित र विरोध प्रदर्शन भएको थियो। प्रहरी प्रवक्ताका अनुसार यसअघि दर्जन भन्दा बढी छानबिन समितिहरूले नतिजा दिन नसकेको र 113 जना भन्दा बढी साङ्केतिकहरू डिएनए परीक्षण गर्दा समेत म्याच नभएको अबको अनुसन्धान केवल डिएनए मात्र समिति नभई अन्य वैज्ञानिक, प्राविधिक र वैकल्पिक भौतिक प्रमाणहरूको आधारित हुनेछ। लामो समयदेखि न्यायको पर्खाइमा रहेकी निर्मलाकी आमा र आम नागरिकका लागि यो नयाँ समितिले फेरि एकपटक आशा जगाएको छ। यदि यो टोलीले कुनै पनि राजनीतिक दबावमा निरपक्ष ढंगले काम गरेमा वास्तविक अपराधी कानुनी कटघरमा उभिने विश्वास गरिएको छ। दर्शकवृन्द, यसै गरी पार्टी नीति विपरीत चलेको भन्दै हर्क सापाङले गरे मधेस इन्चार्ज ठाकुरलाई निलम्बित। श्रम संस्कृति पार्टीका एक नेतालाई निलम्बित गरेका छन्। पार्टी सिद्धान्त र नीति विपरीत चलेको आरोपमा मधेस प्रदेश इन्चार्ज रहेका दीपक जङ ठाकुरलाई आजैको मितिदेखि निलम्बन गरिएको अध्यक्ष हर्क सापाङले बताएका छन्। नेता ठाकुरमा पार्टी सिद्धान्त नीति विपरीत अनेक सामाजिक समस्या रही आएको उनको भनाइ रहेको छ। आजकै मितिदेखि निलम्बित गरिएको भन्दै अर्को जानकारी नआउन्जेल पार्टी सम्बन्धित कुनै क्रियाकलाप नगर्न हर्कले निर्देशन दिएका छन्। दीपकले कारवाहीपछि पार्टी लोकतान्त्रिक नीति नियममा नचलेको टिप्पणी गरेका छन्। उनले अध्यक्ष सापाङलाई भनेका छन्, तपाईँको पार्टी लोकतान्त्रिक नीति नियममा नचल्ने रहेछ, त्यही भएर वैशाख 10 र 11 गतेको निर्णय बमोजिम जेठ 6 गते मधेस प्रदेश गठन भएन, उनले बताएका छन्।
दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला लुम्बिनी खबर टिभीसँग जोडिनु भएको छ। सदाको दिन जस्तै आज पनि देश तथा विदेशका महत्त्वपूर्ण समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथै कुन ठाउँबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा गई कमेन्ट गरिदिनुहोला।
दर्शकवृन्द, यसै गरी सरकारको 100 दिने रिपोर्ट कार्ड मिसन मोडमा 100 अर्बको अर्थतन्त्रको सपना। अर्थमन्त्रको पुनर्जागरण तथा अन्यताका लागि सरकारले अवलम्बन गरेका अनेकन उपायका सकारात्मक परिणाम देखा पर्न थालेको छ। जनमतबाट अनुमोदित राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्व सरकार गठन भएको 100 दिनमा राजस्व सङ्कलनमा भएको सुधार तथा अर्थतन्त्रको समग्र स्वरूपमा आकर्षित परिवर्तन देखा परेको छ। निजी क्षेत्रमा बढ्दै गएको विश्वास, लगानीमा भइरहेको विस्तार तथा धातु निकायको विश्वासमा समेत बढ्दो भएको छ। दुई तिहाई जनमत प्राप्त सरकारले लगानी मात्रै वातावरणमा निर्माण गरेको छ। निजी क्षेत्रको माग अनुसार नै एक दर्जन भन्दा बढी पुराना र व्यावहारिक कानुनको खारेजी प्रक्रिया अगाडि बढाएको छ। अव्यावहारिक र अनावश्यक कार्यक्रमलाई खारेज गर्ने तथा कर कानुनमा सुधार गर्ने जस्ता काममा कारण थप विश्वास वृद्धि भएको छ। गत चैत्र 13 गते अर्थमन्त्रीको पदभार ग्रहण गर्दै अर्थमन्त्री डाक्टर सरिम वाग्लेले मुलुकको आर्थिक पुनरुत्थान र सुशासनका लागि ठोस कदम चाल्ने प्रतिबद्धता व्यक्त गरेका थिए। उनले निजी क्षेत्र र आम नागरिकहरूलाई समस्यामा पर्ने 15वटा पुराना कानुन खारेज गर्ने प्रक्रिया सुरु गर्ने निर्णय गरेका थिए। उच्च स्तरीय आर्थिक सुधार सुझाव प्रतिवेदन र विभिन्न व्यापारिक संगठनका सिफारिसहरूका आधारमा सो निर्णय गरिएको उनको भनाइरहेको थियो। पदभारका दिन व्यक्त गरेको मार्गदर्शनका आधारमा नै अर्थात् मन्त्रालयले आफ्नो गतिविधिलाई प्रभावकारी रूपमा अगाडि बढाएको छ। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्व वर्तमान सरकारले यसै बीचमा सबैभन्दा जोड दिएको महत्त्वपूर्ण विषय हो रु 100 अर्ब बराबरको अर्थतन्त्र। यसलाई अर्थमन्त्री डाक्टर वाग्लेले पनि प्राथमिकतामा राखिरहेका छन्। मुलुकको आर्थिक उन्नयनका लागि अर्थतन्त्रको आकारमा उल्लेखनीय वृद्धि गर्नुपर्छ भन्ने मान्यताका साथ सरकारले आफ्ना गतिविधिहरूलाई अगाडि बढाएको छ। गत फागुन 21मा सम्पन्न प्रतिनिधि सभाको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले प्रस्तुत गरेको बाचा पत्रमा समेत सो विषय उल्लेख गरिएको छ। ऊर्जा उत्पन्न, पर्यटन, आइसिटी, कृषि पूर्वाधार र संस्थागत सुधार गरेर अर्थतन्त्रको आकारमा बढोत्तरी गर्ने र त्यसका लागि मिसन मोडलका काम सुरु भएको अर्थमन्त्रीले पटक पटक दोहोऱ्याउँदै आएका छन्। आगामी आर्थिक वर्षको बजेटलाई पनि सोही अनुरूप नै केन्द्रित गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको बाचा पत्र अबको 5 देखि 7 वर्षभित्र नेपालको अर्थतन्त्रको आकार 100 अर्ब डलर भन्दा बढी पुर्याउने महत्वाकांक्षी योजना सार्वजनिक गरिएको छ। सरकारले गत जेठ 15 गते सार्वजनिक गरेको बजेटमा सोही नीतिलाई अभिव्यक्ति गरेको छ। दर्शकवृन्द, यसैगरी अर्को विशेष खबर रहेको छ। श्रीमती हत्याबारे नेपाली ब्रोको बयान, घाँटी रेटेर मारे, चक्कु बारीमा फाले। श्रीमती हत्याको आरोपमा पक्राउ परेका नेपाली ब्रो भनेर चिनिने कुमार थापा अहिले प्रहरीको हिरासतमै रहेका छन्। नेपाली सेनाको सुबेदार पदमा कार्यरत श्रीमती ईश्वरी भुजेलको हत्या गरेको प्रहरीले नेपाली ब्रोलाई पक्राउ गरी अनुसन्धान अघि बढाएको थियो। त्यसपछि सो प्रकरणमा नुवाकोट घर भएका 38 वर्षीय नेपाली ब्रोसहित उनकी प्रेमिका जुम्ला घर भएकी 25 वर्षीय प्रतीक्षा आचार्य, नेपाली ब्रोका भाइ विक्रम थापा मगर र साथी पूजन थापा क्षेत्र पक्राउ परेका छन्। अहिले तिनैजना विरुद्ध अनुसन्धान सकेर काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता गरिएको छ। नेपाली ब्रोलाई श्रीमतीको हत्याको कसुरमा मुलुकी फौजदारी अपराध सहितको दफा 177 को उपदफा 1 विपरीतको कसुर र प्रेमिका आचार्य विक्रम थापा मगर र पूर्णजनलाई भने दफा 177 को उपदफा 1 विपरीत कसुर गर्ने दुष्टता गरेको भन्दै मुद्दा दर्ता गराएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश महेन्द्र बहादुर कार्कीको इजलासमा यस्तो मुद्दा सुनवाई भइरहेको छ। प्रतिवादीको बयान लिने र त्यसपछि थुनछेक बहस पूर्वपक्षका लागि थुनामा पठाउने तथा साधारण तारेक तथा धरोटीमा रिहा गर्ने मध्ये एक आदेश आउन बाँकी रहेको छ। प्रहरीको अनुसन्धान अनुसार विवाहेतर सम्बन्धीदेखि लामो समयदेखि पारिवारिक कलहका कारण हत्या भएको देखिएको छ। नेपालीमा सेनामा जागिर खाएका बेला नै प्रेम सम्बन्ध बसेर विवाह गरेको र त्यसपछि विभिन्न उतार चढाव भएको मुद्दा मामिला भएको र विवाहान्तर सम्बन्धमा थप समस्या खडा भएपछि हत्यासम्म पुगेको उनको भनाइरहेको छ, जुन कुरा प्रतिवादीहरूले स्वीकारिसकेका छन्। यसैगरी उनले बयानमा भनेका छन्, ईश्वरीले स्कुटर रोकी घरको बालतर्फ गएकोमा मैले पछाडिको गोजीबाट चक्कु निकालेर हातमा समात्न खोज्दा निज श्रीमती ईश्वरी भुजेलले प्रतिकार गर्न खोजिन्। त्यसपछि मैले निजलाई पछाडिबाट समाई हातले अङ्गालो मारे जस्तो गरी नियन्त्रणमा लिए। साथमा बोकेको धारिलो चक्कुले नि श्रीमती ईश्वरी भुजेलको घाँटी रेटी सोही स्थानमा मारिन भनी छाडी। त्यसपछि हिँड्दै गाडी भएको ठाउँमा गएँ। बरामदमा प्रयोग गरेको चक्कु गाडी रोकेको ठाउँ नजिकै बाटो छेउमा फाले। आफ्नो कार चालकलाई बालाजुतर्फ आए। गाडीलाई बालाजु चमाती स्थित सडक छेउमा छाडी प्रहरी कार्यालयतर्फ आउने क्रममा पक्राउ परेको हुँ, उनले बयानमा भनेका छन्। दर्शकवृन्द, यसैगरी सर्लाहीको बाँसबारी गाउँपालिकामा 53 वर्षीय एक व्यक्तिको धारिलो हतियार प्रहार गरी हत्या गरेको आरोपमा प्रहरीले एकजना युवालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय सर्लाहीका अनुसार गत असार 7 गते राति आफ्नै घरमा सुतिरहेको अवस्थामा बसबारिया गाउँपालिका वडा नम्बर 1 मानपुर टोलका 53 वर्षीय होसन नारायण राई यादवमाथि धारिलो हतियार प्रहार भएको थियो। घाँटीको दाहिने भागमा 5 इन्च लामो र 2 इन्च चौडा गहिरो चोट लागेका यादवको उपचारका क्रममा नगर अस्पतालमा मृत्यु भएको थियो। घटना लगत्तै इलाका प्रहरी कार्यालय मकवानपुर बरहथवा र कुकुर शाखा लालगढ समेतको टोलीले अनुसन्धान सुरु गरेको थिए। सुरक्षा अनुसन्धानका क्रममा प्रहरीले हत्यारामा संलग्न रहेको आरोपमा सोही ठाउँका 25 वर्षीय सन्तोष कुमार राईलाई पक्राउ गरेको छ। अनुसन्धानका क्रममा अभियुक्त राईले हत्या गर्नका लागि चोरीको मोटरसाइकल प्रयोग गरेको खुलेको छ। बर्तलाईबाट करिब 300 मिटरको दूरीबाट चोरी गरिएको ना 45 प 2683 नम्बरको निलो रङको ग्ल्यामर मोटरसाइकल सहित उनलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। पक्राउ परेका रायमाथि कर्तव्य ज्यान र चोरी मुद्दा दर्ता गरी सर्लाही जिल्ला अदालतबाट 7 दिनको म्याद थप गरी इलाका प्रहरी कार्यालय बर्धवाबाट थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सर्लाहीको प्रवक्ता प्रहरी नायक उपरीक्षक वेद प्रसाद गौतमले जानकारी दिएका छन्। दर्शकवृन्द, यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पार्टीलाई थप डिजिटल, पारदर्शी र प्रतिनिधि मैत्री बनाउन अभियान अन्तर्गत विकास गरिएको डिजिटल प्लेटफर्म मार्फत प्रतिनिधि सभा सदस्यलाई अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्ने भएको छ। भोलि बिहान 10:30 बजे रासपा संसदीय दलको कार्यालय सिंहदरबारमा अभिमुखीकरण दिने मुख्य सचिव कविन्द्र बुर्लाकोटीले जानकारी दिएका छन्। सभापति रवि लामिछानेको उपस्थितिमा हुने उक्त कार्यक्रममा सांसदहरूलाई प्राणीको प्रयोजन सम्बन्धी जानकारी दिनुका साथै आइतबार सुरक्षा सम्बन्धी सचेतना पनि प्रदान गरिनेछ। कार्यक्रममा रासपा संसदीय दलको कार्यान्वयन सिंहदरबारमा आयोजना हुनेछ। अभिमुखी कार्यक्रमपछि सबै सांसदले आफ्नो संसदीय दल तथा जनप्रतिनिधिमूलक गतिविधि अनिवार्य रूपमा प्राणीमा आवधिक गर्नुपर्ने व्यवस्था रहेको छ। प्राणी मार्फत सांसदहरूबीच भेटघाटका लागि अनलाइनबाटै समय माग गर्न सकिने, संसदमा उठाइने विषयवस्तु पूर्व जानकारीका रूपमा राख्न सकिने तथा निर्वाचन क्षेत्रमा भएका भ्रम, भेटघाट र अन्य कार्यक्रमको विवरण समेत नियमित आवधिक गर्नुपर्ने रहेको छ। यस्तै नागरिकहरूले आफ्ना निर्वाचन क्षेत्रका सांसदहरूसँग यही डिजिटल माध्यमबाट गुनासो तथा सुझाव दर्ता गर्न सक्नेछन्। प्राणीमा सङ्कलित विवरणका आधारमा सांसदहरूले कार्यान्वयन सदन मूल्याङ्कन गर्न सकिने विशेष पनि यसमा समावेश गरिएको छ। दर्शकवृन्द, यसैगरी नेपाली काङ्ग्रेसका सांसद भरत बहादुर खड्काले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग प्रधानमन्त्री कार्यालय मातहत राख्न नहुने बताएका छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकमा सम्पत्ति शुद्धिकरण विवरण विधेयक 2083 माथि दफा दफावार छलफलमा भाग लिँदै उनले यस्तो बताएका हुन्। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग प्रधानमन्त्री कार्यालय मातहत रहँदा प्रतिरोध हुन सक्ने तथा मन नपरेको मान्छेहरूलाई अनावश्यक दुःख दिने परम्परा स्थापना हुन सक्ने उनको भनाइरहेको छ। उनले भ्रष्टाचार नियन्त्रणका लागि असंवैधानिक रूपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगसहित विभिन्न निकाय सक्रिय रहेकाले समन्वयनको अभाव शक्तिको दुरुपयोग हुन सक्ने चेतावनी पनि दिएका छन्। उनले विधेयकलाई थप परिमार्जन गर्न सके वित्तीय अपराध नियन्त्रणमा राज्यको क्षमता अभिवृद्धि हुने र अन्तर्राष्ट्रिय वित्तीय प्रणालीमा नेपालको विश्वसनीयता कायम गर्न सकेको विश्वास समेत गरेका छन्। दर्शकवृन्द, यसैगरी मधेस प्रदेश सरकारको आगामी आर्थिक वर्ष 2083 र 84 को बजेटलाई लिएर राजनीतिक दलहरूबीच उत्पन्न विवाद झन गहिरिँदै गएको छ। बजेट संशोधनको माग गर्दै प्रमुख प्रतिपक्षी दल जनता समाजवादी पार्टी जसपा जनमत सहितले लगातार दोस्रो दिन पनि प्रदेश सभा बैठक अवरुद्ध गरेपछि बजेटमाथिको संसदीय प्रक्रिया अन्यलमा परेको छ। बिहिबार प्रदेश सभा बैठक सुरु हुन साथ प्रमुख प्रतिपक्षी दल जसपा नेपाल र जनमत पार्टीका सांसदहरूले विरोध जनाउँदै नाराबाजी गरेका थिए। उनीहरूले बजेट संशोधन वा त्यसपछि निष्पक्ष छानबिनमा माग पूरा नभएसम्म सदन चल्न नदिने अडान दोहोऱ्याएका छन्। जनमत पार्टीका सांसद तथा पूर्व अर्थमन्त्री सञ्जय कुमार यादवले सरकारले प्रस्तुत गरेको बजेट विकासमुखी नभई टुके योजनामा केन्द्रित रहेको आरोप लगाएका छन्। 1 करोड रुपैयाँका सानसाना योजनाहरूलाई प्राथमिकता दिँदा सङ्घीय शासन व्यवस्थापनप्रति नागरिकको विश्वास कमजोर हुने दावी गर्दै उनले बजेट पुनः संशोधन हुनुपर्ने माग गरेका छन्। यसैगरी जसपा नेपालका सांसद उपेन्द्र महतोले बजेट विवरण प्रक्रियामा प्रश्न उठाउँदै बजेट संशोधन गर्नुपर्ने बताएका छन्। बजेटलाई लिएर भएको विवादको छानबिनका लागि संसदीय समिति गठन गर्नुपर्ने उनले माग समेत गरेका छन्। यीमध्ये कुनै पनि माग सम्बोधन नभएसम्म सदन सञ्चालन हुन नदिने उनको भनाइरहेको छ।
प्रतिपक्ष सांसदहरूले निरन्तर अवरोध प्रदेश सभामुख राम आसिम यादवले बैठक अर्को सूचना प्रकाशित नभएसम्मका लागि स्थगित भएको घोषणा गरेका छन्। यसअघि बुधबार पनि बजेटमाथिको छलफलका लागि बोलाइएको बैठक प्रतिपक्ष विरोधका कारण सञ्चालन हुन सकेको थिएन। लगातार दोस्रो दिन बैठक प्रभावित भएपछि बजेट पारित गर्ने प्रक्रिया प्रभावित बनेको छ। बजेट विवाद समाधानका लागि सत्ता पक्ष र विपक्ष बीच छलफल गरिरहे पनि हालसम्म सहमति हुन सकेको छैन। यसले मध्य प्रदेशको बजेट पारित प्रक्रिया अहिले अघि बढ्ने भन्ने विषय अझै अनिश्चित भएको छ। 1 असारमा प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2083 र 84 का लागि 41 अर्ब 13 करोड 86 लाख रुपैयाँ बजेट सार्वजनिक गरेको थियो। दर्शकवृन्द, यसैगरी नेपाल सरकारका पूर्व सचिव भीम प्रसाद उपाध्यक्ष विरुद्ध नेपाल प्रहरीको साइबर ब्युरोमा उजुरी दर्ता भएको छ। नेपाल मेडिकल काउन्सिलले सामाजिक सञ्जाल मार्फत चरित्र हत्या गर्ने र भ्रमपूर्ण सूचना फैलाएको आरोप लगाउँदै बुधबार उजुरी दिएको हो। काउन्सिलका अनुसार उपाध्यक्षले आफ्नो प्रमाणित फेसबुक एकाउन्ट मार्फत असार 16 गते निमित्त रजिस्ट्रेटर डाक्टर दिपेन्द्र पौडेलको तस्बिर प्रयोग गरी आपत्तिजनक सामग्री सार्वजनिक गरेका थिए। उक्त पोस्टमा काउन्सिलका पदाधिकारीलाई लक्षित गर्दै गाली गलौज र भ्रामक आरोप लगाएको दावी गरिएको छ। मेडिकल काउन्सिलले आफ्नो नियमित कानुनी तथा नियमकारी प्रक्रिया अन्तर्गत गरिएको कामलाई व्यक्तिगत रिसिभीका रूपमा चित्रण गरी संस्थामाथि भ्रम सिर्जना गरिएको जनाइएको छ। साथै यस्ता गतिविधि साइबर बुलिङसँग सम्बन्धित रहेको र विद्युतीय कारोबार ऐन 2063 को दफा 47 विपरीत भएको उल्लेख गरिएको छ। काउन्सिलले प्रमाण स्वरूप सामाजिक सञ्जालमा गरिएको पोस्टका स्क्रिनसट सहित साइबर ब्युरोमा उजुरी दर्ता गरेको जनाएको छ। घटनाबारे थप अनुसन्धान प्रक्रिया अघि बढाइएको प्रहरीले जनाएको छ। दर्शकवृन्द, यसैगरी अर्को विशेष प्रसङ्ग रहेको छ। पूर्व मन्त्री बस्नेत सहित 16 जना विरुद्ध भ्रष्टाचार मुद्दामा सुनवाई हुँदै। टेरामाक्स प्राविधिक खरिद प्रकरणमा पूर्व मन्त्री मोहन बहादुर बस्नेत सहित 16 जना विरुद्धको भ्रष्टाचार मुद्दा हेर्दा हेर्दैमा राखेर आज पनि सुनवाई हुँदैछ। विशेष अदालतका न्यायाधीश हेमन्त रावल, दिल्लीरन्त श्रेष्ठ र उमेश कोइरालाको इजलासमा सुनवाई हुँदैछ। अख्तियार अनुसन्धान आयोगले पूर्व मन्त्री बस्नेत सहित 16 जनामाथि 3 अर्ब 51 करोड रुपैयाँ बिगो माग दावी गरेको थियो। पूर्व मन्त्री मोहन बहादुर बस्नेतमाथि कुनै अध्याय बिना सोझो आफ्नो प्रस्तावमा टेरामाक्स प्राविधिक खरिदबारे निर्णय गरेको आरोप लागेको छ। स्वायत्त प्राविधिकको नेपाल दूरसञ्चार प्राधिकरणमाथि उनले बजेट तथा कार्यक्रम स्वीकृतिको क्रममा इन्टरनेसनल कल मोनिटरिङ र भिओआइपी नियन्त्रणका लागि उपयुक्त प्राणी खरिद गर्ने भनी निर्णय गरेको थियो। दर्शकवृन्द, यसैगरी अर्को विशेष खबर रहेको छ। अभिषेक गिरीको अपराधी धन्दा, कारागारभित्र असुली आतंकदेखि सम्पत्ति शुद्धिकरणसम्म अनुसन्धान हुँदै। मोराङ कारागारभित्र कैदीबन्दीका लागि उपलब्ध गराइने सरकारी भत्ता, उनीहरूको श्रमबाट उत्पादन हुने सामग्रीको बिक्री तथा कारागारभित्र सञ्चालन हुँदै आएको आर्थिक गतिविधिसँग सम्बन्धित गम्भीर विषयमा मोरङ प्रहरीले बहुआयामिक अनुसन्धान अघि बढाएको छ। अनुसन्धानको केन्द्रमा रहेका आपराधिक पृष्ठभूमि गुण्डा नाइके अभिषेक गिरीमाथि प्रहरी अहिले सरकारी भत्ता सङ्कलन, कैदीबन्दीको श्रमबाट आर्जित रकमको प्रवाहन, बैंक कारोबार, कारागारभित्रका आर्थिक संरचना, कर्मचारीहरूको सम्भावित मेलमोत बाहेक सञ्चालन, सम्पत्ति विस्तार तथा सम्भावित सम्पत्ति शुद्धिकरणका विषयमा प्रमाण सङ्कलन गरिएको छ। यी सबै विषयमा प्रहरीले अनुसन्धान गरिरहेको छ। प्रहरीका अनुसार अनुसन्धान अहिले एउटा घटनामा मात्र सीमित छैन। कारागारभित्र लामो समयदेखि समानान्तर आर्थिक संरचना सञ्चालन भएको थियो वा थिएन, त्यसमा को को संलग्न थिए, त्यसबाट आर्जित रकम कहाँ पुग्यो र त्यसको लाभ कसले लिइरहेको थियो भन्ने विषयमा अनुसन्धान मुख्य केन्द्र बनेको छ। अपहरण तथा शरीर बन्धक मुद्दामा 9 वर्ष कैद सजाय भुक्तानी गरी 2079 चैत 5 गते कारागार मुक्त भएका गिरीलाई यही असार 13 गते विराटनगर महानगरपालिका 8 मधुमारा स्थित निवासबाट पक्राउ गरिएको थियो। सुरुमा उनी विरुद्ध अपराधी विश्वासघात कसुरमा अदालतबाट म्याद थप गरी अनुसन्धान अघि बढाएको थियो। प्रहरीका अनुसार अनुसन्धानको सुरुवात असार 12 गते मोरङ कारागारको बी ब्लकमा रहेका 544 जना कैदी बन्दीहरूलाई जनही 2500 रुपैयाँका दरले वितरण गरिएको करिब 13,60,000 रुपैयाँ सरकारी भत्तासँग सम्बन्धित घटनाबाट भएको हो। प्रारम्भिक अनुसन्धानमा उक्त रकम वितरण भएको केही घण्टामै आपराधिक राजचलान भइसकेका गुण्डा नाइके गिरी निकटका व्यक्तिहरू कारागारभित्रका केही नाइके तथा सहयोगी मार्फत पुनः सङ्कलन गरेर बाहिर पठाएको र अनन्त गिरीसम्म पुगेको देखिएको प्रहरीले जनाएको छ। यही सूचनाका आधारमा प्रहरीले गिरीलाई पक्राउ गरी निवासमा खानतलास गर्दा पैसा गर्ने मेसिन समेत बरामद भएको थियो। मोरङ प्रहरीका सूचना अधिकारी डीएसपी मकेन्द्र कुमार मिश्रका अनुसार बैंक विवरण, डिजिटल प्रमाणी, सीसीटीभी फुटेज, बरामद सामग्री तथा सम्बन्धित व्यक्तिको बयानको विस्तृत विश्लेषण भइरहेको छ। अनुसन्धानको अर्को महत्त्वपूर्ण पाटो कैदीबन्दीको श्रमसँग जोडिएको छ। मोरङ कारागारमा दैनिक करिब 1200 हाराहारीमा कैदीबन्दी रहने गरेका छन्। तीमध्ये झन्डै 500 जनाले मुढा बनाउने तथा करिब 100 जनाले गलैँचा उत्पादन गर्ने गरेको प्रहरीले जनाएको छ। सुधार, सिप विकास तथा पुनर्स्थापनाको उद्देश्यले सञ्चालन गरिने यस्ता कार्यक्रम अन्तर्गत उत्पादन भएका सामग्री नियमित रूपमा काठमाडौँ र चितवन पठाइने गरिएको अनुसन्धानमा खुलेको छ।